म मेरो सेयर एप्लिकेसन्समा आइसकेको छु। तपाईहरुले पनि मेरो सेयर एप्लिकेसन्समा आफ्नो आइडी पासकोड राखेर लगइन गर्नुहोला। त्यस पछाडि यहाँनिर तलतिर my portfolio भन्ने अप्सन्स रहेको छ। My portfolio भन्ने अप्सनमा आउनुहोला। अहिले चाहिँ यहाँनिर कुनै पनि किसिमको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने अप्सन्सहरू चाहिँ देखिएको छैन। अब चाहिँ तपाईहरुलाई हामीले मेरो सेयरमै कसरी चाहिँ पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्ने, त्यसको लागि के के गर्नुपर्छ भनेर जानकारी दिन गइरहेको छु। यदि तपाई पनि आफ्नो सेयरलाई चाहिँ मेरो सेयरबाटै पोर्टफोलियो म्यानेजमेन्ट गराउन चाहनुहुन्छ भने चाहिँ तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीलाई एउटा गुगल क्रोम एक्सटेन्सन्सको आवश्यक पर्छ र त्यो गुगल क्रोम एक्सटेन्सन्स हामीले डाउनलोड गर्नको लागि चाहिँ तपाई गुगल क्रोमको सर्च बारमा आउनुहोला। यसरी सर्च बारमा आइसकेपछि एडभान्स विजेट फर मेरो सेयर भनेर सर्च गर्नुहोला साथीहरू। यसरी सर्च गरिसकेपछि सबैभन्दा माथि एडभान्स विजेट फर मेरो सेयर क्रोम वेब स्टोर्स भनेर यो चाहिँ वेबसाइट यहाँनिर सो हुन जानेछ। अब यसमा ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एडभान्स विजेट फर मेरो सेयर्स भन्ने अप्सनमा चाहिँ यो विजेट देख्न सक्नुहुनेछ। यो विजेटको चाहिँ एकदमै राम्रो रिभ्यू रेटिङ रहेको छ। 108 रेटिङ्स प्राप्त गरेको यो विजेटले चाहिँ 4.9 को रिभ्यू रेटिङ प्राप्त गरेको छ र अहिलेसम्म चाहिँ यो विजेट प्रयोग गर्नुहुने चाहिँ यो एक्सटेन्सन्स प्रयोग गर्नुहुने चाहिँ युजरहरू 6000 प्लस रहनु भएको छ र यसलाई डेभलप गर्ने डेभलपरको नाम चाहिँ सुमन श्रेष्ठ रहेको छ र 108 रिभ्यू प्राप्त गर्दा 4.9 को चाहिँ यसले रिभ्यू रेटिङ प्राप्त गरेको छ र धेरैजनाले यहाँनिर चाहिँ रिभ्यू गर्नुभएको छ। तपाईले यो रिभ्यू पनि स्टडी गर्न सक्नुहुनेछ। एकदमै राम्रो रिभ्यू चाहिँ यहाँनिर प्राप्त गरेको छ एक्सटेन्सनले र यसको भर्जन भनेको 1:0:1 रहेको छ र यसलाई चाहिँ सुमन श्रेष्ठले डेभलप गर्नुभएको। यदि तपाईलाई यो एक्सटेन्सन सम्बन्धी कुनै समस्या भयो भने चाहिँ तपाईले डेभलपरसँग सिधै इमेल मार्फत पनि कुरा गर्न सक्नुहुनेछ। यसको फाइल साइजको कुराकानी गर्नुपर्दा चाहिँ 33.54 KB को रहेको छ र अपडेट भनेको 29 अगस्त 2024 मा अपडेट भएको थियो। यसबारे चाहिँ तपाईले सम्पूर्ण डिटेल चाहिँ यहाँ आएर आफैले पनि हेर्न सक्नुहुनेछ। मैले सामान्य जानकारी तपाईहरुको लागि दिएको हो। र यस पछाडि अब एक्सटेन्सन प्रयोग गर्नको लागि चाहिँ यो दायाँतिर एड टु क्रोम भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर पपअपमा चाहिँ add advance widget for मेरो सेयर भनेर आउँछ। एड एक्सटेन्सन्स भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि चाहिँ यहाँ एडभान्स विजेट फर मेरो सेयर भनेर देखाउनेछ। अब तपाईहरुले यसलाई इन्टु गरिदिनु होला र इन्टु गरिसकेपछि फेरि यो माथितिर देखिएको आइकनमा क्लिक गर्नु होला। यस पछाडि तपाईले यहाँनिर चाहिँ सबैभन्दा माथि एडभान्स विजेट फर मेरो सेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर पिन गरिदिनु होला। पिन गरिसकेपछि यो विजेट चाहिँ यहाँनिर एक्सटेन्सन चाहिँ प्रयोग भइसकेको छ। अब हामीहरू चाहिँ मेरो सेयरमा जान पर्ने हुन्छ। मेरो सेयरमा अहिले चाहिँ यहाँनिर केही देखाएको छैन, म रिफ्रेस गरेर देखाउने छु। रिफ्रेस गरिसकेपछि चाहिँ साथीहरू यहाँनिर please visit the my purchase source and calculate WACC for all scrip and visit my WACC sections भनेर यहाँनिर देखाएको छ। अब हामीले चाहिँ हामीसँग भएको सबै सेयर कम्पनीहरूको चाहिँ क्यालकुलेट गर्नुपर्छ WACC र यो क्यालकुलेट गरिसके पछाडि चाहिँ हाम्रो यहाँनिर चाहिँ सबै पोर्टफोलियोहरू चाहिँ म्यानेज भएर आउनेछ। अब त्यो कसरी आउँछ भनेर म देखाउने छु। तपाईले पनि my purchase सोर्सबाट चाहिँ यहाँनिरबाट चाहिँ अल स्क्रिप्ट गर्नु होला। अल स्क्रिप्ट गरिसकेपछि जुन जुन कम्पनीको चाहिँ WACC गर्नुभएको छैन WACC गरिदिनु होला है। यहाँनिर चाहिँ अलरेडी नै WACC गरिसकेको छु मैले, यहाँनिर देखाएको छ है यसरी चाहिँ, नत्र यहाँनिर चाहिँ WACC गर्ने अप्सन आउने थियो। र यति गरिसकेपछि हामीले सबै कम्पनीको WACC गरेपछि मैले अलरेडी नै यो सबै कम्पनीको WACC गरिसकेको छु साथीहरू। अब यति गरिसकेपछि तपाईहरू चाहिँ यो my portfolio भन्ने अप्सनमा आउनुहोला। अब तपाईहरूले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर ओभरअल PL भनेको प्रफिट एन्ड लस हो। म चाहिँ 2921 चाहिँ प्रफिटमा रहेको छु र टप गेनर कम्पनी, त्यसै गरी टप लुजर कम्पनी र most gainer company, most loser company भनेर यहाँनिर देखाएको छ। सबैभन्दा धेरै तपाईलाई कुन कम्पनीमा घाटा छ, धेरै कुन कम्पनीमा नाफा छ भनेर पनि देखाएको छ। अहिले यो मार्केट ओपन नभएको अवस्थाले टप गेनर कम्पनी र टप लुजर कम्पनी चाहिँ नदेखाएको हो र मार्केट ओपनै फेजमा छ भने चाहिँ तपाईले अन्य विभिन्न डिटेलहरू यहाँबाट थाहा पाउन सक्नुहुनेछ इजिली। एकदमै सजिलो छ। हामीलाई यो एक्सटेन्सन प्रयोग गरेर चाहिँ हाम्रो पोर्टफोलियोलाई चाहिँ हामीले मेरो सेयरमै चाहिँ म्यानेज गर्न सक्छौँ। यो एक्सटेन्सन चाहिँ अहिलेसम्मको लागि चाहिँ एकदमै राम्रो छ, सेक्योर रहेको छ र यो एक्सटेन्सन हामीले अहिले चाहिँ फ्रीमै मेरो सेयरमा चाहिँ इन्स्टल गरेर प्रयोग गर्न सक्छौँ। यसरी तपाईले पनि आफ्नो मेरो सेयर एप्लिकेसन्सबाटै पोर्टफोलियोलाई चाहिँ म्यानेज गर्न सक्नुहुनेछ। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले मेरो सेयरमै यो विजेटको प्रयोग गरेर चाहिँ यो एक्सटेन्सनद्वारा तपाईहरुले आफ्नो पोर्टफोलियो म्यानेज गर्न सक्नुहुनेछ। यस्तै लेटेस्ट इन्फर्मेटिभ, जीवन उपयोगी र सेयर नलेज सम्बन्धीका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। यो भिडियोमा यति नै, धन्यवाद।